नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। माओवादीबाट सुशीला सिमखडा र कंग्रेसबाट सरस्वती अर्याल तिवारी मन्त्रीमा नियुक्त। पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख र नेपालका लागि अमेरिकी राजदूत थम्सनबीच भेटवार्ता। पर्यटन प्रवर्धन र कनेक्टिभिटी सहयोगका लागि पहल। स्याङ्जाको पुतली बजार नगरपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषित। 13 रोग विरुद्धका 7 खोपमा मात्रा पूरा। जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङमा वर्षाको नकारात्मक प्रभाव। ढुङ्गा र माटोले बनेका परम्परागत घर उच्च जोखिममा। र पोखरा स्पोर्ट्स अवार्ड वैशाख 23 गते पोखरा सभागृहमा आयोजना गरिने अवार्ड वितरणमा सहारा युकेको सहयोग। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको शपथ ग्रहण प्रसङ्गबाट। गण्डकीका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको निवासमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उहाँलाई शपथ खुवाउनु भएको हो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मुख्यमन्त्री पदको जिम्मेवारी
मुख्यमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो
मुलुक र जनताको भलो चिताई
चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ वहन गर्नेछु र
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट
अरू अवस्थामा कुनै किसिमबाट
पनि प्रकट वा सङ्केत गर्ने छैन।
पनि प्रकट वा सङ्केत गर्ने छैन।
यस्तै गण्डकी सरकारमा आजै पहिलो पटक दुई महिला एकैपटक मन्त्री नियुक्त हुनुभएको हो। माओवादीबाट सुशीला सिमखडा र कंग्रेसबाट सरस्वती अर्याल तिवारी मन्त्री नियुक्त हुनुभएको हो। गण्डकी प्रदेशमा सुरेन्द्रराज पाण्डे बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कंग्रेस संसदीय दलका नेता रहनुभएका पाण्डे संविधानको धारा 168(2) अनुसार अन्य दलको समेत समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। सत्ता साझेदार दल कंग्रेस र माओवादी बीच आलोपालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिले कंग्रेसलाई मुख्यमन्त्री दिइएको हो। पाण्डेले मुख्यमन्त्रीका लागि बिहिबार कंग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र एकीकृत समाजवादी प्रवेश गर्नुभएका 1 गरी 35 सांसदको हस्ताक्षरसहित दाबी पेश गर्नुभएको थियो। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै हामीले सर्वसाधारणले मुख्यमन्त्रीबाट कस्तो अपेक्षा गर्नुभएको छ भनेर प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
यो प्रदेशको विकास निर्माणका कामहरूले तीव्रता पाउन्, रोकिएर रहेका कतिपय आयोजनाहरू सबै निरन्तरता पाउन् र जनताहरूले सुशासनको अनुभूति गर्न पाउन्। यही छ। धेरै अपेक्षा भन्दा पनि मुख्य गरेर सुशासनको अनुभूति र विकास निर्माणका कार्यहरू समयमै सम्पन्न गर्न पाउन् भन्ने यही अपेक्षा छ हामी सबैको।
उहाँ त एकदम नेपाली काङ्ग्रेसमा तरुण दलदेखि त लिएर एकदम नेपाली काङ्ग्रेसमा एकदम राम्रोसँग काम गर्दै आउनुभएको व्यक्ति अहिले मुख्यमन्त्री हुनुहुन्छ जुन सुरेन्द्र पाण्डेज्यू। उहाँले यो प्रदेशलाई कसरी अगाडि बढाउने, कसरी यानि उहाँको युवा जोस छ, उहाँले यानि एकदम राम्रो काम गर्नुहुनेछ भन्ने अपेक्षा ल्याएका छौँ।
यहाँ कुनै पनि पार्टी नहेरिकन निष्पक्ष रूपले सबैका समस्याहरूलाई बुझेर कहाँ के को समस्या छ त्यही गरेर हल गरेर सबैलाई न्यायपूर्ण रूपले व्यवहार गर्नुहुन्छ र उहाँको शपथ कार्यकालको लागि त्यही कामना गर्छु।
तनहुमा उपनिर्वाचनबाट चुनिनुभएका प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेले शपथ ग्रहण गर्नुभएको छ। वैशाख 10 गते भएको उपनिर्वाचनमा तनहु 1बाट स्वर्णिम वाग्ले निर्वाचित हुनुभएको हो। वाग्लेलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख मोतीलाल तिमिल्सिना र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनबीच भेटवार्ता भएको छ। महानगरपालिकाको कार्यालयमा भएको भेटवार्तामा तिमिल्सिना र राजदूत थम्सनबीच द्विपक्षीय सहयोग आदान प्रदानका विषयमा छलफल भएको हो। भेटवार्ताका क्रममा कार्यवाहक प्रमुख तिमिल्सिनाले पर्यटन प्रवर्धन र कनेक्टिभिटीमा सहयोगका लागि कूटनीतिक पहल गरिदिन राजदूत थम्सनसँग आग्रह गर्नुभयो। तिमिल्सिनाले पोखराको विकासमा फ्रन्ट लाइनर भएर सहकार्य गर्न समेत आग्रह गर्नुभयो। महानगरपालिकाको शिक्षा, स्वास्थ्य र आर्थिक विकासका विभिन्न कार्यक्रममा अमेरिकाले सहयोग गर्न सक्ने उहाँले बताउनुभयो। राजदूत थम्सनले पोखराको दिगो पर्यटन विकासमा सहकार्य गर्न अमेरिका तयार रहेको बताउनुभयो। व्यवस्थित ई लाइब्रेरी स्थापनाका लागि समेत आफूले विशेष पहल गर्ने उहाँले बताउनुभयो। कार्यालयभित्र बारम्बार अमर्यादित व्यवहार गरेको भन्दै गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण राणाका स्वकीय सचिव अनिस अर्याललाई पदबाट हटाउन कर्मचारीहरूले माग गरेका छन्। अर्यालको व्यवहार असह्य भएको भन्दै कार्यालयका 46 कर्मचारीले हस्ताक्षर गरी अर्यालको करार सम्झौता भङ्ग गर्न माग गरेका हुन्। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाभित्र अमर्यादित ढङ्गले प्रवेश गरी अत्यन्त महत्त्वपूर्ण तथा गोप्य कागजात च्यात्ने तथा कर्मचारीमाथि दुर्व्यवहारको प्रयास गरेको कर्मचारीले आरोप लगाएका छन्। विभिन्न शाखाहरूमा अवाञ्छित तवरले प्रवेश गर्ने, अमर्यादित गतिविधि गर्ने, महत्त्वपूर्ण कागजात जफत गर्न तथा च्यात्न खोज्ने, कर्मचारीमाथि कुटपिटको धम्की बारम्बार दिइरहने, दुर्व्यवहार गर्ने, गाली गलौज गर्ने जस्ता अनैतिक काम गर्ने गरेको कर्मचारी बताउँछन्। विपन्न परिवार र पछि परेका समुदायका बालबालिकालाई स्तरीय शिक्षा दिने उद्देश्यले कास्कीको पुम्दीकोटमा आमाको घर पाठशाला सञ्चालन गरिएको छ। नेपाली गाउँका साथीहरू नामक संस्थाले सहयोग सङ्कलन गरी पोखरा महानगर वडा नम्बर 22 मा सञ्चालन गरिएको यस विद्यालयमा 200 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। यस पाठशालाले दूरदराजका बालबालिकालाई न्यूनतम शुल्कमा र नसक्नेलाई निशुल्क शिक्षा दिँदै आएको विद्यालयले जनाएको छ। पोषण अभावमा पढाइ प्रभावित भएका विद्यार्थीलाई विद्यालयमै खाना र खाजाको व्यवस्था गरेको छ भने विपन्न परिवारलाई घरमा खाने खाद्यान्न पनि दिने गरेको छ।
यस गैर सरकारी संस्थामा आबद्ध नेपालीहरूले देशभित्र र विदेशमा समेत साथी बनाई सहयोग जुटाएको पाइन्छ। नेदरल्यान्ड्समा बस्ने नेपालीले यहाँका मित्रहरूसँग सहयोग सङ्कलन गरी त्यसबाट यहाँ सुविधा सम्पन्न भवन र शैक्षिक सामग्रीको व्यवस्था गरिएको छ। आमाको घर पाठशाला सञ्चालनका लागि संस्थानले बनाएको सुविधा सम्पन्न थप भवनको शुक्रबार उद्घाटन गरिएको छ। भवन उद्घाटनमा सहभागी हुन नेदरल्यान्ड्सबाट आएका पाहुनाहरूले पाठशालाले गरेको प्रगतिप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा प्राविधिक शिक्षाका लागि सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। सडक सुविधाबाट वञ्चित मनाङको नार्पा भूमि गाउँपालिकाले कुल भाडाको 50% बेहोर्दै बिरामीलाई हेलिकप्टर मार्फत उपचारमा सहयोग गर्न थालेको छ। मनाङको विकट क्षेत्रमा पर्ने नार्पा भूमि सडक मार्गको पहुँचमा हालसम्म पुग्न सकेको छैन। स्थल मार्गको सहज पहुँच नहुँदा बिरामी उपचारका लागि हेलिकप्टरको भर पर्नुपर्ने अवस्था रहेको गाउँपालिकाका अध्यक्ष कोन्जो तेन्जिङ लामाले बताउनु भएको छ। जिल्लामा भरपर्दो स्वास्थ्य सेवा नहुँदा गम्भीर वा जटिल प्रकृतिका बिरामीलाई पोखरा, काठमाडौँ लगायतका ठाउँमा अस्पताल लैजान हेलिकप्टर चार्टर गर्नु परेको उहाँले बताउनुभयो। हालसम्म पालिकाले 7 गम्भीर तथा जटिल प्रकृतिका बिरामीलाई 50% खर्च बेहोरेर हेलिकप्टर चार्टर मार्फत उपचारका लागि अस्पतालसम्म पुर्याएको उहाँले जानकारी दिनुभएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका र अर्जुन चौपारी गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषित भएका छन्। नगरपालिकाले 367 को लक्ष्य लिएकोमा बालबालिकालाई 13वटा रोग विरुद्धका 7वटा खोपका मात्रा पूरा भएपछि नगरपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। 14वटा वडा रहेको पुतली बजार नगरपालिकामा वडाभित्रका 16देखि 23 महिनाभित्रका 343 बालबालिकाले पूर्ण खोप पाएका हुन्। यस्तै 6वटा वडा रहेको अर्जुन चौपारी गाउँपालिकामा 15 महिनाभित्रका 247 र 16 महिनाबाट 59 वर्षभित्रका 618 जना बालबालिकालाई निरन्तर खोप लगाएको आधारमा पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। नेपालमा 80% बालबालिकाले पूर्ण र 16%ले आंशिक खोप पाएका छन्, तर 4% बालबालिका भने अझै खोपबाट वञ्चित रहेको वरिष्ठ जनस्वास्थ्य अधिकृत वसुन्धरा शर्माले बताउनु भएको छ। बागलुङको काठेकोला गाउँपालिका 1 पार्ला आरकोटको सार्वजनिक जग्गामा रहेका पोखरीमा मूल सुकेपछि पानी आउन छाडेका छन्। पोखरीमाथिबाट सडक निर्माण भएपछि पानीका मूल सुकेको हो। सडक विस्तार भएपछि चारवटै पोखरीमा पानीको अभाव भएको छ। गाउँलेले चन्दा उठाएर मूल व्यवस्थापन गरी पाइप मार्फत धारोसम्म पानी ल्याएका छन्। 32 परिवारले प्रति घरधुरीबाट 400 रुपैयाँ चन्दा सङ्कलन गरेर धारो निर्माण गरेको स्थानीय भूमिराज खत्रीले बताउनु भएको छ। पिउनका लागि मात्र प्रयोग हुने गरी मूलको पानी व्यवस्थापन गरी पोखरी चिसो बनाइराखेको खत्रीले बताउनुभयो। जथाभावी रूपमा निर्माण गरिएका सडकले पानीको मूल पुरिने र पोखरीको अस्तित्व नै सङ्कटमा पर्दै गएको स्थानीय बताउँछन्। पहिले गाउँका टोल, छिमेक र डाँडामा बरपिपल रोपेर चौतारा निर्माण गर्थे भने अहिले हराउँदै गएका सम्पदाको संरक्षण गर्न कसैको ध्यान पुगेको छैन। पुराना मौलिक सम्पदा हराउँदै गएपछि बुढापाकाले चिन्ता व्यक्त गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 23 स्थित सिद्धबराहा तपोवन सन्यास आश्रममा वैशाख 17 गतेबाट 23 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। सिद्धबराहा मन्दिरको प्राङ्गणमा निर्माणाधीन 108 फुट अग्लो हनुमानको मूर्ति सम्पन्न गर्नका लागि महायज्ञको आयोजना गर्न लागि हो। आश्रमका महासचिव हरिलाल पौडेलले 2075 सालमा महायज्ञ गरी 18 लाख रुपैयाँ आम्दानी हुँदा 8 लाख खर्च भएको जानकारी दिनुभएको छ। बचतबाट संस्कृत पाठशाला र ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरेको र भौतिक संरचना निर्माण गरेको पत्रकार सम्मेलनमा जनाइएको छ। 108 फुट अग्लो हनुमानको मूर्ति स्थापनाको DPR सम्पन्न गर्दा झण्डै 80 लाख खर्च भइसकेको र सम्पन्न गर्न 6 करोड लाग्ने अनुमान गरिएको आश्रमका उपाध्यक्ष पराजुलीले बताउनु भएको छ। वैशाख 17 गतेबाट सुरु हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ बिहान 7 बजे कलश यात्राबाट सुरु हुनेछ। कथावाचनमा महाराजश्रीका कृपा पात्र तथा कथावाचक भागवत परिकर नारायण प्रसाद देवकोटाबाट हुनेछ। जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङको तापमान वर्षेनी वृद्धि हुँदै जान थालेपछि पटक पटक वर्षा भएको छ। चालु वर्षको 9 महिनाको अवधिमा मुस्ताङमा पटक पटक परेको वर्षाले ढुङ्गा र माटोले बनेका परम्परागत घर उच्च जोखिममा पर्ने भएका छन्। सक्कर माटो बिछ्याइएका घरहरू चुहिने र भत्किन थालेको मार्फाका स्थानीय बताउँछन्। मुस्ताङको वातावरण, पर्यावरणीय र जैविक विविधतामा समेत असर पर्न थालेको छ। निरन्तर वर्षा हुन थालेपछि पर्यटन व्यवसायलाई समेत असर पर्न थालेको छ। वर्षाले विकास निर्माणमा समेत बाधा पुर्याएको स्थानीय बताउँछन्। शुक्रबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य घटेको छ। सुनको मूल्य शुक्रबार प्रति तोला 500 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,09,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,08,600 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1410 रुपैयाँमा कारोबार भइरहेको छ। सहारा क्लब पोखराको भातृ संस्था सहारा युकेले पोखरा स्पोर्ट्स अवार्डलाई सहयोग गर्ने भएको छ। सहारा युकेका अध्यक्ष लेरी कुसाङ गुरुङले सहारा युकेले संस्थागत रूपमा सहयोग गर्ने भएको पोखरा स्पोर्ट्स अवार्ड अन्तर्राष्ट्रिय समन्वय समितिका संयोजक केशव पाठकलाई जानकारी दिनुभएको छ। यही वैशाख 23 गते शनिबार दिउँसो 2 बजेबाट पोखरा सभागृह हलमा आयोजना हुने अवार्ड कार्यक्रममा लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उदयमान खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उत्कृष्ट खेलकुद सङ्घ संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकारलाई अवार्ड प्रदान गरिनेछ। वर्ष खेलाडी पुरुष र वर्ष खेलाडी महिला हुन सफल खेलाडीले इलेक्ट्रिक स्कुटर र ट्रफी हात पार्ने मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिनुभएको छ। अब मौसम समाचार। शुक्रबार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशका बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी र कोशी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। माओवादीबाट सुशीला सिमखडा र कंग्रेसबाट सरस्वती अर्याल तिवारी मन्त्रीमा नियुक्त। पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख र नेपालका लागि अमेरिकी राजदूत थम्सन बीच भेटवार्ता। पर्यटन प्रवर्धन र कनेक्टिभिटी सहयोगका लागि पहल। स्याङ्जाको पुतली बजार नगरपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषित। 13 रोग विरुद्धका 7 खोपका मात्रा पूरा।
जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङमा वर्षाको नकारात्मक प्रभाव, ढुङ्गा र माटोले बनेका परम्परागत घर उच्च जोखिममा। र पोखरा स्पोर्ट्स अवार्ड वैशाख 23 गते पोखरा सभागृहमा आयोजना गरिने अवार्ड वितरणमा सहारा युकेको सहयोग। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।